अखिल असम गोर्खा छात्र सङ्घ तिराप जागुन आञ्चलिक समितिको आज कार्यकारिणी सभा र वर्धित कार्यकारिणी सभा भर्खरै सम्पन्न भयो र आज हामीले कार्यकारिणी सभामा दुईटा प्रस्ताव हातमा लिएका छौँ। हेर्नुहोस्, विगत दिनमा हामीले जुन हाम्रो अखिल असम गोर्खा छात्र सङ्घ तिराप जागुन आञ्चलिक समितिमा 6 जना जो निष्क्रिय भएर हाम्रो सदस्यहरू बसिराख्नु भएको थियो, उहाँलाई हामीले एउटा सोकस प्रेरण गरेका थियौँ। 6 जना मध्ये 2 जना आज आएर आफ्नो सोकसको रिप्लाई दिनुभयो। सोकसको आफ्नो जुन एब्सेन्ट हुनुभएको थियो त्यो एब्सेन्टको उहाँले स्वीकार गरेर आउँदो दिनमा फेरि हामी सक्रिय भएर काम गर्छु भनेर दुईजनाले हामीलाई रिप्लाई दिनुभयो र बाँकी 4जनाले रिप्लाई दिनु भएन र आज सभापति सम्पादक लगायत जम्मै टिमले उहाँलाई आज हामीले यही सदनबाट उहाँलाई आज खारिज गऱ्यौँ। र आउँदो दिनमा आज हेर्नुहोस्, हामीले अखिल असम गोर्खा छात्र सङ्घ तिराप जागुन आञ्चलिक समितिले विभिन्न भेटमा गएर हाम्रो भेटमा भएको 14वटा शाखा अहिलेसम्म बनाउन हामीले सक्षम भइरहेका छौँ र अझै शाखा धेरै शाखा छन् जुन बनाउन हामी तत्पर छौँ। र अब म चाहन्छु कि जुन हाम्रो 14वटा शाखा बन्यो त्यसरी नयाँ नयाँ युवा केटाहरूलाई नयाँ नयाँ फेसलाई ल्याएर हाम्रो अखिल असम गोर्खा छात्र सङ्घ तिराप जागुन आञ्चलिक समितिलाई मजबुत गरेर हामी दिसपुर तक हलाउने हाम्रो एउटा यो शाखा यो आञ्चलिक समिति बनाउनलाई हामी तत्पर छौँ। हाम्रो प्रयास छ र हाम्रो त्यो प्रयासमा हामी जारी छौँ। र साथैमा आउँदो जुन 15 अगस्त स्वाधीनता दिवस जुन मनाउने एउटा हामीले कार्य हातमा लिएका छौँ। विगत दिनमा पनि हामीले यो कार्य हातमा लिएका थियौँ, हामीले मनाइरहेका थियौँ र आउँदो दिनमा पनि जम्मै शाखा समिति र हामीले आञ्चलिक समिति र हाम्रो जनमानसको साथ लिएर हामीले 15 अगस्तको दिन हामीले यो एउटा बाइक र्याली गरेर हाम्रो अञ्चलमा हामीले यो स्वाधीनता दिवस मनाउनेछौँ।